यो आजको भिडियो चाहिँ तपाईहरुले त्यस व्यक्तिहरूलाई पठाउनुहोस् जसले चाहिँ यो मैले है जुन यो फोटो लगाइरहेको छु अगाडि यो पोस्टर, यो गेम एकदमै मात्रामा खेल्नुहुन्छ। सबैलाई थाहा भएको कुरा हो, यो अहिले आइस फिसिङ भन्ने गेम अहिले घडी सोसियल मिडियामा एकदमै चर्चित छ अनि तपाईहरुले यो कतै न कतैबाट तपाईहरुले खेल्नुहुन्छ है। म भन्दिनँ कि सबैजनाले यो गेम खेल्छ भनेर अहिले घडी, तर जुन प्रकारले है म देखिरहेको छु कि मेरो विचार अनुसार है, जति पनि मेरो अनुभवको अनुसार यो आइस फिसिङ भन्ने गेम चाहिँ अहिले धेरैजनाले नै खेलिरहेको छ। अनि यो चाहिँ मेरो विचारमा गेम चाहिँ होइन, तर यो चाहिँ एउटा ट्र्याप हो है। कस्तो प्रकारले भन्दाखेरि चाहिँ तपाईहरु यो एउटा अनलाइन गेम हो, जसलाई थाहा छैन है, जसको थ्रुबाट चाहिँ तपाईहरुले इजी मनी बनाउन चाहनुहुन्छ है, सजिलैसँगले तपाईहरुले त्यहाँनिर पैसा डिपोजिट गर्नुहुन्छ अनि तपाईहरु गेम खेल्नुहुन्छ अनि तपाईहरुले जितेपछि तपाईहरुले विनिङ अमाउन्ट चाहिँ विदाउट एनी ट्याक्स तपाईहरुले विथड्र गर्नुहुन्छ है आफ्नो अकाउन्टमा, अनि त्यो डाइरेक्ट आफ्नो अकाउन्टमा पनि पस्छ। तर अहिले घडी यो एकदमै अब जस्तो प्रकारले यो अहिले चलिरहेको छ यो गेम हैन, एकदमै सबैले खेल्न थालेको छ। म हेर्छु यताउता बाटोतिर जान्छु हैन, हिँड्दाखेरि यताउता सबैले नै यो गेम खेलिरहेको छ अहिले घडी। बट हामीले हेर्दाखेरि एनालाइज गर्दा जस्तो प्रकारले है यो गेमको बारेमा बुझ्दाखेरि चाहिँ यो चाहिँ गेम होइन, यो चाहिँ एउटा ट्र्याप हो। अब यसमा तपाईहरुलाई खेल्नु मात्रै त केही छैन, तर बिस्तारै बिस्तारै तपाईहरु यसमा के हुनुहुन्छ, एडिक्ट हुनुहुन्छ, एडिक्सनमा लाग्छ। अनि तपाईहरुले यताउता गरेर है तपाईहरु जति पनि फर्स्टमा तपाईहरुले अर्न पनि गर्ला है यो गेमबाट, तपाईहरुले के गर्नु पैसा पनि कुछ पैसा पनि तपाईहरुले इन्कम सोर्स तपाईहरुले कमाउँछ अरे लु है। बट बिस्तारै बिस्तारै तपाईहरु जब एडिक्ट हुँदै जान्छ यो गेममा, तपाईहरुले आफ्नो पैसाहरू एकदमै गुमाउँदै जान्छ। पैसा मात्रै नभएर तपाईहरुले साथसाथ आफ्नो मेन्टल स्ट्रेस, तपाईहरुले आफ्नो समय है यसमा, अनि आफूलाई एकदमै नराम्रो दिशापट्टि तपाईहरुले लैजानु हुँदैछ। सो यो गेम बेसिकली एउटा ट्र्याप हो है। तपाईहरु खेल्नु हुँदैछ भने यो गेम अभोइड गर्नुहोस्, यस्तो गेमहरू नखेल्नुहोस् है, कि तपाईहरुले आफ्नो लगनशीलता, आफ्नो काम बिर्सिनुहुन्छ तपाईहरुले है। कस्तो प्रकारले आफूले सोचेको हुन्छ के गर्छु भनेर हैन, दिनको आफ्नो सेड्युल बिर्सेको हुन्छ। एभ्री टाइम तपाई गेमपट्टि एडिक्ट हुन्छ, किनभने पैसा भनेपछि है मान्छेहरू एकदमै पैसापट्टि लाग्छ। बट जति तपाईहरुले एउटा इजी मनी बनाउनु खोज्छ है, त्यत्तिको सजिलो तपाईले कमाउनु सक्ने भए त गेमले है तपाईहरुलाई सबैजना नै यो संसारभरि नै गेमै खेलिरहेको हुन्थ्यो होला हैन। सो बेसिकली यो गेम खेल्नु मेरो विचारमा एकदमै म त भन्छु नखेल्नुहोस् यो गेम, because तपाईले खेल्नुहुन्छ घरमा, सो बिस्तारै बिस्तारै तपाईको नानीहरू हुन्छ है घरमा, सो उनीहरूले पनि सिक्छ यो गेम। सो अहिलेको समयमा सबैजनालाई सजिलो तरिकाले कमाउँछु भन्ने सोचिरहेको हुन्छ बसी बसी। सो गेमले बेसिकली तपाईहरुलाई 24 आवर्सभित्रमा है एउटा प्र्याक्टिकल सोच्यो भने तपाईलाई कहिले पनि तपाईलाई गेमले आफू गेमिङ खेलाउने मान्छेहरू लसमा भई भई तपाईहरुलाई थोरै न प्रफिट दिन्छ हरेक समय। सो एकपल्ट खेलाउँछ ठुलो बोनसहरू हैन, त्यसपछि त तपाईहरुलाई कलेक्ट मनी, त्यही कलेक्ट मनी। अनि त्यही कारण चाहिँ तपाईहरुलाई एकदमै सावधान रहनुहोस्। यो एउटा अवेरनेस भिडियो तपाईहरु समक्ष राखिरहेको छु है। आइस फिसिङ भयो, क्रेजी टाइम भयो, अनेकौं यस्तो अनलाइन गेम्सहरू छ जो चाहिँ एक्चुअलमा अहिले गभर्मेन्टले चाहिँ ब्यान पनि गरिदिइसकेको छ। तर के छ भने हाम्रो यहाँनिर चाहिँ तपाईहरुको यो चाहिँ थर्ड पार्टी वेबसाइटबाट तपाईले खेल्नु हुँदैछ है, जसले गर्दाखेरि हिजो मात्रै मेरो भाइको मैले हेरिरहेको थिएँ है, चिनाजानै भाइको अकाउन्ट फ्रिज भएको छ, किनभने अलिकति बेसी मारेको थियो है, लाइक अलिकति बेसी अमाउन्ट जितेको थियो। सो उसको अकाउन्ट ब्याङ्कबाट फ्रिज गरिदिइसकेको छ। सो यो प्रकारले तपाईहरु एउटा ट्र्यापमा पर्नुहुन्छ अनि है ब्याङ्क्स अकाउन्टहरू फ्रिज हुन्छ। फर्स्ट अफ अल तपाईलाई साइबर क्राइम पनि लाग्छ अनि लिगल एक्सन, जुन अनलाइन गेमिङ यो बेटिङ एप्सहरू छ यो सबै इन्डियामा बन्द भइसकिसकेको छ। अनि यानि कि भोलिको दिनमा साइबर क्राइमहरूले थाहा पायो भने तपाईलाई एकदमै ठुलो लिगल एक्सनहरू लाग्छ। सो यो भिडियो सम्पूर्ण यस्तो अनलाइन थर्ड पार्टी एप्सहरूबाट है गेम्स खेल्नेहरूपट्टि सेयर गर्नुहोस् कि आउने दिनहरूमा तपाईहरुलाई है, कुनै पनि प्रब्लम नहोस् भनेर चाहिँ मैले एउटा अवेरनेस भिडियो तपाईँहरू समक्ष राखिरहेको छु। सो तपाईँहरू बेसिकली है यस्तो सबै गेम्सहरू चाहिँ नखेल्नुहोस् होला भन्दै म यो भिडियो राख्दछु। लाइक, सेयर एन्ड फलो गरिदिनुहोस् होला।